प्रचण्डको दलबल पहिला भन्दा महिला बढी, 15 नयाँ अनुहार, 23 सदस्यीय मन्त्रीमण्डलमा कसको वरीयता के? उपप्रधानमन्त्री र मन्त्रीहरूको तलब कति कति? आजको यो भिडियोमा सम्पूर्ण जानकारी। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो अन्तिमसम्म हेरेर लाईक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 सातापछि मन्त्री परिषद विस्तार गरी 23 सदस्य बनाएका छन्, जसमध्ये 15 जना नयाँ अनुहार रहेका छन्। उपप्रधानमन्त्रीको संख्या 4 पुगेको छ। पहिलाको तुलनामा महिला सहभागिता बढी अर्थात् 26% देखिएको छ। यद्यपि 33% भने पुग्न सकेको छैन। एमालेबाट ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, डाक्टर विमला राई पौडेल परराष्ट्र मन्त्री र भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। माओवादीबाट रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री, सुशीला श्रीपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बनेकी छन्। यी मध्ये परराष्ट्र मन्त्री डाक्टर पौडेल, पर्यटन राज्यमन्त्री ठकुरी र स्वास्थ्य राज्यमन्त्री डाक्टर कार्की नयाँ अनुहार हुन्। यसअघि शेरबहादुर देउवाको कार्यकालमा 6 जना नै महिला मन्त्री भएका थिए। उक्त मन्त्री परिषद 25 सदस्यीय थियो। प्रतिशतका हिसाबले यसपटक महिला सहभागिता बढी देखिन्छ। त्यसअघि केपी शर्मा ओलीको पालामा 4 जना महिला सरकारमा गएका थिए। यसपटक 23 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री दाहालसहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री विक्रम पाण्डे र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी पुराना अनुहारहरू हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र अर्का उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्देन सहित मन्त्री नयाँ छन्। अन्य मन्त्रीमा राजेन्द्र कुमार राई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, अब्दुल खान खानेपानी, पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या, हरिप्रसाद उप्रेती रक्षा, सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन रहेका छन्। यस्तै अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। दीपक बहादुर सिंह ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री बनेका छन्। प्रधानमन्त्री दाहालले सुरुमा मन्त्री परिषद 8 सदस्यीय बनाएका थिए। त्यही बेला 3 उपप्रधानमन्त्री पौडेल, श्रेष्ठ र लामिछानेले कार्यभार सम्हालेका थिए। त्यसबेला नियुक्त 4 मन्त्री ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खानलाई कार्यभार तोकिएको थिएन। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संविधानको धारा 76(9) बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्रीपरिषद गठन गरेकी हुन्। नवनियुक्त उपप्रधानमन्त्री र मन्त्रीहरूले मंगलबार नै राष्ट्रपति समक्ष शपथ लिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले विज्ञप्तिमा जनाएका छन्। दुई राज्यमन्त्री डाक्टर कार्की र सिंहले प्रधानमन्त्री समक्ष शपथ लिएका थिए। यसैबीच शहरी विकास मन्त्री विक्रम पाण्डे विवादास्पद ठेकेदार हुन्। उनले ठेक्का लिएका कामको गुणस्तर नहुने समस्या देखिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डे सहित 21 जना विरुद्ध 2075 मङ्सिर 21 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेषका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यद्वय रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले गत असार 5 गते उनीहरूलाई सफाई दियो। उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने तयारी रहेको अख्तियार स्रोतले बताएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको नहर कम गुणस्तरको बनाएको पाइएको भन्दै अख्तियारले मुद्दा चलाएको थियो। अहिले भौतिक निर्माणसँग सम्बन्धित शहरी विकास मन्त्रालय नै पाण्डेको जिम्मामा परेको छ। सरकारलाई समर्थन गरेको जनमत पार्टीले भने सरकारमा सहभागिता जनाएको छैन।
सत्तारूढ जनता समाजवादी पार्टी नेपाल जसपाले मन्त्री परिषद विस्तारप्रति असन्तुष्टि व्यक्त गर्दै सरकारमा नगएको हो। जनमत पार्टीका मन्त्री भने आफूले भने जस्तै मन्त्रालय नपाएको भन्दै कार्यभार सम्हाल्न मन्त्रालय नै गएका छैनन्। नवनियुक्त उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिए। यसअघि नियुक्त केही मन्त्रीहरू बिना विभागीय हैसियतमा थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सिफारिसमा मन्त्री नियुक्त भएका छन्। नियुक्त भएका मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। मन्त्री परिषदमा एमालेबाट 8, नेकपा माओवादी केन्द्रबाट 6, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 4, राप्रपाबाट 4 र जनमत पार्टीबाट 1 जना रहेका छन्। उप प्रधानमन्त्रीको तलब 77,640 र मन्त्रीको तलब 72,730 रुपियाँ रहेको छ। राष्ट्रपति कार्यालयले मन्त्रीहरूको कार्यविभाजनसँगै वरीयता क्रम पनि तोकेको छ। मन्त्रीमण्डलको पहिलो वरीयतामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। प्रधानमन्त्रीसँगै वन तथा वातावरण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी प्रचण्डले सम्हालेका छन्। त्यस्तै दोस्रो वरीयतामा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल रहेका छन्। उपप्रधान र भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ तेस्रो वरीयता क्रममा छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको वरीयता क्रम चौथो छ। पाँचौं वरीयता क्रममा राप्रपाका अध्यक्ष उपप्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्देन छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको वरीयता क्रम छैठौं छ। सातौं नम्बरमा शहरी विकास मन्त्री विक्रम पाण्डे रहेका छन्। आठौं वरीयतामा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह रहेकी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी वरीयता क्रमको नवौं तहमा छन्। दशौं तहमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई छन्। 11औं वरीयतामा खानेपानी मन्त्री अब्दुल खान, 12औं वरीयतामा परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, 13औं वरीयतामा स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरी छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी 14औं वरीयतामा, रक्षा मन्त्री हरिप्रसाद उप्रेती 15औं वरीयतामा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती 16औं वरीयतामा छन्। 17औं वरीयतामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, 18औं वरीयतामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, 19औं वरीयतामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, 20औं वरीयतामा कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान छन्। यस्तै 3 राज्य मन्त्री नियुक्त भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरी, स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की र ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री दीपक बहादुर सिंह नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालको संविधानको धारा 80 बमोजिम पद तथा गोपनीयताको शपथ लिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।